अब चाहिँ हामी चाहिँ कोसाइन ल चाहिँ प्रुभ गर्छौँ। अब यो कोसाइन ल भने चाहिँ के हो? कोसाइन लमा पनि सेम ट्रायङ्गल एबिसी भन्ने ट्रायङ्गल लिउँ, सानो ड्रइङ बनाऊँ, त्यति धेरै आवश्यक छैन। चाहिँ एबिसी भन्ने ट्रायङ्गल लिउँ। यो ए को अपोजिटको साइडलाई स्मल ए, बी को अपोजिट साइडलाई स्मल बी, सी को अपोजिट साइडलाई सी भन्ने। अनि यो चाहिँ कोसाइन ल चाहिँ कस्तो हुन्छ त? अब ए स्क्वायरबाट सुरु गरौँ है। A square equals to B square plus C square, यो चाहिँ तिनवटा ल छ। माइनस जस्तै ए स्क्वायर इक्वल टु लेख्ने अनि B square plus C square भयो। अनि अब जस्तै B square plus C square छ नि, यसलाई अब लेख्ने टु बिसी, अब यता ए छ भने चाहिँ यता कस ए। यो फर्मुलाबाट हामी चाहिँ कस ए को पनि फर्मुला निकाल्न सक्छौँ। यो कसरी बन्ला त? यो टर्मलाई यता लग्ने, यो टर्मलाई यता ल्याउने। त्यसै यता B square plus C square थियो भने अब यो ए स्क्वायर यता आइसक्यो होला त माइनस ए स्क्वायर, अनि यो टु बिसी गयो अपनमा। ओके, यसै गरेर सेकेन्डवाला पनि अब यतालाई यता चाहिँ बी स्क्वायर राख्ने। बी स्क्वायर इक्वल्स टु के हुन्छ त? अब बी स्क्वायर पछि अब के के बच्यो? ए स्क्वायर र सी स्क्वायर बच्यो। अब यता ए स्क्वायर सी स्क्वायर भएपछि यता लिने टु एसी कस, अब यता बी स्क्वायर छ भने चाहिँ कस बी। सिमिलरली हामी कस बीको फर्मुला निकाल्न सक्छौँ। के होला त? A square plus C square minus B square upon two AC. हामी चाहिँ दुइटै फर्मुलाहरू चाहिँ सम्झिनुपर्छ। थर्डमा रहेको छ सी स्क्वायरको पालो। अब यता सी स्क्वायर भएपछि यता चाहिँ अब ए स्क्वायर बी स्क्वायर बच्यो होइन, अनि A square B square two AB cos C. योबाट हामी कस सीको फर्मुला निकाल्न सक्छौँ। कस सी इक्वल टु हुन्छ A square plus B square minus C square upon two AB. अब यसको प्रुफतिर लागौँ। अब यसको प्रुफ, अब यो ट्रायङ्गल चाहिँ राम्रोसँग बनाऊ है। यो ट्रायङ्गल लिउँ। अब चाहिँ यो मध्ये चाहिँ कुनै एउटा चाहिँ हामीले प्रुभ गर्छौँ। सो यो ट्रायङ्गल छ, यहाँ चाहिँ बनाऊ हाम्रो वाइ एक्सिस, यता बनाऊ हाम्रो एक्स एक्सिस। यो चाहिँ एक्स एक्सिस, यो चाहिँ वाइ एक्सिस। यता लेखौँ, अब जुनसुकै लेख्दा नि हुन्छ, ए लेखौँ यता। अहिले चाहिँ ए चाहिँ ओरिजिनमा छ भनेपछि ए को कोअर्डिनेट कति होला त? ए बसेको छ ओरिजिनमा 0, 0। अनि यता लेखौँ बी, यता लेखौँ सी। ओके, अनि यो जस्तै अघि पनि हामीले थाहा छ यो एबी भने चाहिँ के हो? यो सीको अपोजिटमा छ नि, यो भने सी हो। अब यो बी भन्ने पोइन्ट चाहिँ ए यो ओरिजिनदेखि चाहिँ सी डिस्टेन्स टाढा छ भनेपछि यसको एक्स कोअर्डिनेट कति होला? सी। अब यो चाहिँ पोइन्ट एक्स कोअर्डिनेटमा एक्स एक्सिसमा परिरहेको हुनाले यसको चाहिँ why coordinate कति हुन्छ? 0। ओके, अब यो सीको कोअर्डिनेट कति होला त? मेन कुरो त्यो भयो होइन। अब सीको कोअर्डिनेट कसरी निकाल्ने भन्ने चाहिँ हाम्रो प्रश्न छ। अब यसको लागि चाहिँ यस्तो गरौँ है, एउटा चाहिँ पर्पेन्डिकुलर ड्र गरौँ। यसलाई लेखौँ डी भनेर, यो सी चाहिँ यसको लेन्थ हो है। अब जस्तै यो एसी भन्ने चाहिँ के हो? बी हो नि, बी हो। अब हामीले जस्तै यो एडीको भ्याल्यु चाहिँ निकाल्नु छ। एडी चाहिँ यसको लागि चाहिँ के हो? एडी चाहिँ बेस हो, यो हाइपोटेन्युस, सरी यो एडी बेस हो, यो पर्पेन्डिकुलर हो, यो चाहिँ हाइपोटेन्युस हो। यो एङ्गल ए लियो भने हामीले, ओके, एङ्गल ए लियौँ है। जस्तै हामीले लियौँ, जस्तै एडीको भ्यालु निकाल्छ होइन, एडी चाहिँ निकाल्छ त हामी लियौँ कस लियौँ, कस ए। अब यो ए भन्ने एङ्गल लिएछ भनेपछि यो चाहिँ के हो? पर्पेन्डिकुलर, यो बेस, यो हाइपोटेन्युस। यसको फर्मुला के हुन्छ? Base upon hypotenuse. Cos A equals to base कति छ अहिले? यो ए भनेपछि यो पर्पेन्डिकुलर, यो बेस, यो हाइपोटेन्युस। बेस छ एडी। ओके, अनि हाइपोटेनस छ एसी अथवा यसलाई बी भन्नु हैन, बी भनेको छ यसलाई। एडीको भ्यालु चाहिँ कति आउँछ त? एदेखि डीको भ्यालु चाहिँ आउँछ बी कस ए। अब यसै गरी चाहिँ साइन ए भनेको के हुन्छ? साइन ए भनेको हुन्छ पर्पेन्डिकुलर अपन हाइपोटेनस। अब साइन ए लेखौँ, पर्पेन्डिकुलर भनेको के छ अहिले त? सिडी। यो ए लिएपछि एङ्गल ए लिएपछि सिडी पर्पेन्डिकुलर भयो, यो चाहिँ बेस भयो, यो हाइपोटेनस भयो, बी चाहिँ अहिले यो चाहिँ यसको भ्यालु भनेको पर्पेन्डिकुलर चाहिँ कति छ? सिडी। हाइपोटेनस छ अहिले, हाइपोटेनसको भ्यालु छ बी, बी लियो होइन। अनि सिडी इक्वल टु के आउँछ? B sine A. अब हेरौँ है, यो ड्रइङमा हेरौँ, यो एडी भनेको चाहिँ जस्तै हामीले यो पोइन्टको चाहिँ कोअर्डिनेट निकाल्छ, यो चाहिँ पर्पेन्डिकुलर ड्र गरेको है। यो पोइन्टको कोअर्डिनेट निकाल्छ भने चाहिँ हामी कसरी हेर्छौँ जनरली? जस्तै 1 2 3 4, यो 4 डिस्टेन्स टाढा छ होइन, यहाँ होरिजेन्टली चाहिँ 4 डिस्टेन्स टाढा छ, अनि भर्टिकली चाहिँ 1 2 3 4 5, अनि यता लेख्छौँ 4, 5। अहिले यो कति डिस्टेन्स टाढा छ त? बी कस ए भन्ने डिस्टेन्स टाढा छ भनेपछि यसको एक्स कोअर्डिनेट भयो बी कस ए, अनि why coordinate भयो B sine A. Got it? यो चाहिँ जनरली हामी के गर्थ्यौँ त? एक्स यो चाहिँ कोअर्डिनेट हेर्नलाई चाहिँ यसको चाहिँ एक्स कोअर्डिनेट हामी कसरी गर्छौँ? 1 2 3 4 5, अनि माथि पनि गर्ने, कति टाढा छ भनेर गर्ने 1 2 3 4 5 6। अथवा हामीले के गरेका छौँ त यो एडीको डिस्टेन्स चाहिँ कति छ, एडीको लेन्थ चाहिँ कति छ, अहिले एडीको लेन्थ चाहिँ कति छ? बी कस ए। अनि सिडीको लेन्थ भनेको चाहिँ वाइ कोअर्डिनेटको भ्याल्यु, अनि पर्पेन्डिकुलर चाहिँ हुनुपर्छ है, पर्पेन्डिकुलर जस्ट माथिको यो चाहिँ नाप्ने, यो कति डिस्टेन्स टाढा छ त, यो कति डिस्टेन्स टाढा छ, यो भने एडी हो, एडीको भ्याल्यु चाहिँ बी कस ए छ, चाहिँ एक्स कोअर्डिनेट चाहिँ बी कस ए भयो, why coordinate चाहिँ बी साइन ए भयो। अब ल यो ए को अपोजिट साइड चाहिँ ए। अब हामी चाहिँ यो सुरुको आई भन्ने चाहिँ प्रुभ गर्दैछौँ। आईमा यस्तो छ है, A square equals to B square plus C square minus 2 BC cos A. यसको लागि चाहिँ हामी डिस्टेन्स फर्मुला युज गर्छौँ, युजिङ डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुलाले के भन्छ त, जस्तै यो बिसी भन्ने डिस्टेन्स निकाल्छ, हेर्नुहोस् है, बिसी भन्ने डिस्टेन्स निकाल्छ। डिस्टेन्स फर्मुला चाहिँ जनरली के हुन्छ, स्क्वायर रुट फर्मुला नै लेख्छु है म, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। ल अब बिसीको भ्याल्यु चाहिँ कति छ, बिसी भनेको छ अहिले ए, ए लेख्नुहोस्। x2 भनेको अब जसलाई लिँदा नि हुन्छ, यो मैले x1 y1 अथवा x2 y2 जसलाई लिएर गर्दा नि हुन्छ, त्यति चाहिँ हाम्रो यो फर्मुला चाहिँ खासै फरक पर्दैन। ल x2 भनेको अहिले यसलाई नै लिउँ है, बी कस एलाई चाहिँ x2 भनेर लिउँ, B cos A, x1 भनेको सीलाई लिउँ, यो x1 x2 y2 x1 y1 को स्क्वायर छ होइन, y2 कति छ, B sine A minus y1 छ 0, यसको स्क्वायर। अब चाहिँ के गरौँ त, अब जस्तै हामीले त यता ए स्क्वायर भनेर प्रुभ गर्ने हो नि, हामीले प्रुभ गर्नुपर्ने चाहिँ ए स्क्वायर हो अथवा यता ए मात्र हो, त्यसको लागि चाहिँ अब ए स्क्वायर निकाल्दा हामीले स्क्वायरिङ बोथ साइड गर्नु पर्ला। ल अब गरौँ, अब स्क्वायरिङ अन बोथ साइड्स, दुवैतिर चाहिँ स्क्वायरिङ गरौँ। अब यता चाहिँ ए को स्क्वायर गर्दाखेरि ए स्क्वायर होला, अब यता चाहिँ स्क्वायर रुट छ, अनि स्क्वायरिङ गर्दा चाहिँ स्क्वायर रुट चाहिँ के हुन्छ, क्यान्सल हुन्छ त्यो है। अब दुवैतिर स्क्वायरिङ गरौँ, यता त ए को स्क्वायर चाहिँ ए स्क्वायर नै भयो, अनि b sine A minus 0 त बी साइन ए नै हुन्छ, अथवा b square sine square A भयो, त्यो एकछिनमा लेख्दा नि हुन्छ। स्क्वायर रुट छ, अनि यसको पनि हामीले के गर्छौँ, स्क्वायरिङ गर्छौँ। कति भयो त, A square equals to squaring गर्दाखेरि चाहिँ स्क्वायर स्क्वायर क्यान्सल आउट गर्यो, अनि यो छ बी कस ए माइनस सीको होल स्क्वायर, होल स्क्वायर होला होइन। अब यसको चाहिँ A square minus 2a into B plus B square भन्ने फर्मुला युज भयो, ए माइनस बीको whole square, A square minus 2ab plus B square.
अब यता त त्यसो गर्नु परेन, b sine A minus zero भने त बी साइन ए नै हुन्छ। अनि बी साइन एको स्क्वायर के भयो? बी स्क्वायर, अनि साइन एको स्क्वायर चाहिँ साइन स्क्वायर ए। अब हामीले के देखिरहेको छौँ, यो दुइटा मध्ये हेर्नुहोस् त, यो दुइटामा चाहिँ बी स्क्वायर कमन छ, हामीले प्रुभ गर्नुपर्ने त्यस्तै छ। बी स्क्वायर कमन आएर के बच्यो? Cos square A plus sine square A, अनि यो सी स्क्वायर पनि अगाडि लियौँ है, अनि यता छ यसलाई पनि मिलाउँ टू, अनि सीलाई अगाडि लेखौँ टू बिसी कस ए भयो। ल अब हामीलाई यो फर्मुला त हामीलाई थाहा छ, cos square plus sine square भने त वान हो। अब बी स्क्वायर इन्टु वान त बी स्क्वायर नै भयो, plus c square minus two BC cos A. ल यो चाहिँ हामी यसरी प्रुभ गऱ्यौँ। अब यसलाई चाहिँ फेरि भन्नुपर्छ। ल हेरौँ है, सुरुदेखि एकचोटि यसो रिभाइज टाइपको गरौँ। हामीले चाहिँ कोसाइन ल चाहिँ प्रुभ गर्न खोजिरहेको छौँ। एउटा ट्रायङ्गल लिएका छौँ एबिसी, अनि कोसाइन ल चाहिँ कसरी हुन्छ त? A square equal to B square plus C square minus two BC cos A, B square equal to A square plus C square minus two AC cos B, C square equal to A square plus B square minus two B AB cos C. योबाट चाहिँ हामी कस एको भ्याल्यु निकाल्छौँ। जस्तै यो टर्मलाई यता राख्ने, यो ए स्क्वायर यता ल्याऊ, B square plus C square minus A स्क्वायरलाई यता एसी, अनि यो बिसी भन्ने टर्म चाहिँ डिभाइडमा लग्ने। सिमिलरली यो र यो। ओके, अब यसको प्रुफ चाहिँ कसरी गर्ने भनेपछि एउटा ट्रायङ्गल लिने, एउटा ट्रायङ्गल लिएर चाहिँ यसको चाहिँ अब यो कोअर्डिनेट चाहिँ हामी जति पनि राख्न सक्छौँ कि एउटा ट्रायङ्गल भइसकेपछि यो चाहिँ हाम्रो पोजिसनमा कहाँ राख्ने भने त हामीले चाहिँ कोअर्डिनेट सिस्टम चाहिँ हामीले आफूले डेभलप गर्ने कुरा हो। हामी चाहिँ आवर सेल्फमा चाहिँ त्यो चाहिँ कोअर्डिनेसन चाहिँ डेभलप गर्न सक्छ। ट्रायङ्गलको चाहिँ साइज एउटा फिक्स साइज होला, त्यो ट्रायङ्गललाई चाहिँ जहाँ पनि प्लेस गरे पनि हामीले चाहिँ त्यो कोअर्डिनेट सिस्टम चाहिँ हामीले ड्र गर्न पाउँछौँ। अनि यसरी चाहिँ कोअर्डिनेटहरू चाहिँ ड्र गर्ने, एउटा कुनैलाई चाहिँ 0, 0मा चाहिँ राखेर चाहिँ ड्र गर्ने चाहिँ त्यो चाहिँ हामीले चाहिँ पछि सल्भ गर्न सजिलो हुन्छ। ल एलाई चाहिँ हामीले 0, 0मा राख्यौँ, अनि यता बी छ यता सी छ होइन। अब यो जस्तै सीको अपोजिट साइड भएको हुनाले एसीको सरी सीको अपोजिट साइड भएको हुनाले एबीको लेन्थ चाहिँ कति हुन्छ? सी हुन्छ। भनेपछि यसको कोअर्डिनेट चाहिँ कति हो? यो सी भन्ने डिस्टेन्स टाढा छ बी भन्ने पोइन्ट, भनेपछि यसको एक्स कोअर्डिनेट चाहिँ सी होला। अनि यो चाहिँ एक्स कोअर्डिनेटमा एक्स एक्समा पर्ने पोइन्ट भएको हुनाले यसको why coordinate चाहिँ 0 हुन्छ। त्यसै गरेर अब यसको कोअर्डिनेट निकाल्न चाहिँ हामीलाई चाहिँ अलिक काम गर्नुपर्ने भयो। जस्तै योबाट चाहिँ हामीलाई कस ए छ, कस एको फर्मुला हुन्छ बी अपन एच होइन। कस ए भयो। अब कस ए को लागि चाहिँ के हो? बेस चाहिँ कुन हो? यो पर्पेन्डिकुलर भयो, सिडी चाहिँ पर्पेन्डिकुलर, यो चाहिँ के भयो? एडी भने चाहिँ बेस भयो। त्यही भएर कस इक्वल टु बेस भनेको एडी अपन हाइपोटेनस भनेको चाहिँ अहिले बी छ। एउटा एडीको भ्यालु चाहिँ कति आउँछ? बी कस ए। यो एडी भनेको नै के हो? एक्स कोअर्डिनेटको भ्याल्यु, त्यही भएर यसको एक्स कोअर्डिनेट हो बी कस ए। सिमिलरली यसरी नै साइन ए भनेको perpendicular upon hypotenuse. Sine A छ, पी भनेको अब यो ए को लागि चाहिँ पर्पेन्डिकुलर भनेको चाहिँ के हो? सिडी हो। यो सिडी चाहिँ पर्पेन्डिकुलरको काम गर्छ, यो चाहिँ अघि बेसको काम गरिरहेको थियो। त्यही भएर पर्पेन्डिकुलरको ठाउँमा चाहिँ सिडी, एच हाइपोटेनस भनेको चाहिँ के भयो? यो बी, बी भनेको बेस होइन है, यो बी भनेको चाहिँ यसको अपोजिट साइडलाई चाहिँ बी भन्दैछौँ हामीले। त्यही भएर यो चाहिँ बी चाहिँ यता ल्याउने, CD equal to B sine A भयो। भनेपछि यसको why कोअर्डिनेटको भ्यालु चाहिँ बी साइन ए। अब चाहिँ हामी डिस्टेन्स फर्मुला युज गर्छौँ, डिस्टेन्स फर्मुला युज गर्छौँ बी र सीको डिस्टेन्स निकाल्नको लागि। डिस्टेन्स फर्मुला त हामीले बनाउनु परेन। अब यो बिसी भ्यालु चाहिँ कति छ हेर्नुहोस् त, बिसी भ्यालु छ ए, अनि यसलाई चाहिँ एक्स टू, यसलाई why two, यसलाई एक्स वान, यसलाई why one भनौँ। अनि यो भ्यालु राख्ने, एक्स टू र why two value राख्ने। अनि यो चाहिँ त हामीले ए स्क्वायर भनेर प्रुभ गर्नु छ होइन। प्रुभ चाहिँ हामीले यस्तो फर्मुला प्रुभ गर्नु छ भनेपछि यसलाई त स्क्वायरिङ गर्नु पर्ला। स्क्वायरिङ गऱ्यौँ, यता ए स्क्वायर भयो, यता स्क्वायरिङ गर्दाखेरि स्क्वायर र स्क्वायर रुट चाहिँ क्यान्सल आउट भयो। अनि यो चाहिँ ए माइनस बीको होल स्क्वायरको जस्तो छ, योमा चाहिँ ए माइनस बीको होल स्क्वायर फर्मुला युज गऱ्यौँ, A square minus two AB plus B square गरेर। योमा चाहिँ अब होल स्क्वायर गर्नु परेन, बी माइनस साइन ए भने बी साइन ए नै भयो, त्यसको चाहिँ स्क्वायरिङ गर्ने। अनि स्क्वायरिङ गरेर हामीले के गर्यौँ त, यहाँनिर चाहिँ यो दुइटा टर्ममा चाहिँ बी स्क्वायर कमन छ, बी स्क्वायर कमन लियौँ। अनि यता चाहिँ सी स्क्वायर अगाडि लेखेर यो चाहिँ मिलाएर टु बिसी कस ए लेख्यौँ। अनि योबाट चाहिँ यसको भ्यालु चाहिँ वान हुन्छ। अनि यो भयो A square plus A square equals to B square plus C square minus two BC cos A।
सिमिलरली चाहिँ हामी अरू पनि प्रुभ गर्न सक्छौँ। त्यो चाहिँ हजुरहरूले आफूले चाहिँ ट्राई गर्नुहोला।